नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज हामी हाम्रो यस विद्यालयको कक्षा 5 को विद्यार्थी भाइ बहिनीहरूलाई पाठ्यक्रमको स्थानीय पाठ्यक्रमको जैविक विषादी बनाउने तरिका अन्तर्गत यसलाई प्रयोगात्मक रूपमा गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरूले विभिन्न खालको जैविक विषादी बनाउनका लागि आवश्यक पर्ने सामग्री लिएर आउनुभएको छ। यहाँ हाम्रो भाइको पहिला नाम भन्नुहोस् है, नाम भन्नुहोस्। उपेन्द्र। उपेन्द्रले हामीलाई विषादी बनाउनका लागि आवश्यक पर्ने बट्टा ल्याउनु भएको छ। यसमा चाहिँ अब जैविक विषादी हामी यसमा नमुनाको रूपमा मात्रै गर्ने भएको कारणले सानो बट्टा यसमा लगभग 2 लिटर, 1-2 लिटर जति अट्छ। साथसाथै उहाँले नाम भन्नुहोस् त, पेमा। पेमाले के ल्याउनु भएको? गहुँत है, गहुँत ल्याउनु भएको छ, जुन जैविक विषादी बनाउनका लागि अति आवश्यक छ। हजुरको नाम?
गौरव तामाङ।
गौरव। गौरवले कैँची ल्याउनु भएको छ। कैँची चाहिँ किन भन्दाखेरि हामीलाई यो विषादी बनाउँदाखेरि खुर्सानी विभिन्न प्रकारको युज गर्नुपर्ने हुन्छ। त्यो युज गर्ने वस्तुहरू पनि हामी एकैछिनमा भन्नेछौँ। उहाँले चाहिँ त्यहाँ खुर्सानीहरूलाई काट्नको लागि, सानो बनाउनका लागि कैँची ल्याउनु भएको छ। हजुरको नाम?
अनिल तामाङ।
अनिल तामाङ। अनिलले चाहिँ यहाँ खुर्सानी ल्याउनु भएको छ होइन। विषादी भन्ने बित्तिकै किराहरूलाई मार्नका लागि प्रयोग गर्नु पर्यो। उहाँले चाहिँ त्यहाँ मिसाउनका लागि खुर्सानी ल्याउनु भएको छ। हजुरको नाम? अमिषा। अमिषाले के ल्याउनु भयो विषादी बनाउनलाई? टिमुर ल्याउनु भएको छ। यो प्लास्टिकमा चाहिँ उहाँले टिमुर ल्याउनु भएको छ। हजुरको नाम?
प्रिया तामाङ।
प्रिया। प्रियाले के ल्याउनु भयो? प्रियाले ल ल नगर्ने है, प्रियाले ल्याउनु भएको छ टिमुर र खुर्सानी जैविक विषादी बनाउनका लागि। अनि हजुरको नाम?
बुद्धलक्ष्मी।
बुद्धलक्ष्मी। बुद्धलक्ष्मीले के के ल्याउनु भयो? कैँची, काट्नको लागि कैँची। अब सबैले काट्नुपर्ने हुन्छ है, त्यही भएर कैँची पनि ल्याउनु भएको छ। साथसाथै खुर्सानी र टिमुर पनि। ल पेमा भाइ नकराउने ल्याउनु भएको छ। साथसाथै यो बनाउनका लागि चाहिँ हामीलाई अन्य पनि बनमारा, तितेपाती जस्तो पिरो तितो सामग्रीहरू पनि चाहिने भएको कारणले यो चाहिँ हामी अब एकैछिनमा खोज्न जान्छौँ। सबैले आफ्नो सामान यहाँ राख्नु होला, आफ्नो सामान यहाँ राख्नुहोस्, यहाँ राख्नुहोस्।
ओके ओके। आउँछ गयो।
ठिक छ ल, यसरी राख्दा हुन्छ। ल अब भने हामी के खोज्न जाने रे? तितेपाती र बनमारा। ल हिँड्नुहोस्, बिस्तारै हिँड्ने है, बिस्तारै हिँड्ने, लड्छ फेरि। त्यो सानो सानो है, टुक्रा टुक्रा, त्यो सानो सानो हातमा सानो सानो लिएर आउने। जाऊ, म नि जाने हो। आऊ दिए, आऊ
म पनि देखाउनु भयो, म नि देखाउनु भयो।
आऊ छिटो। हस्, अन्त भिडियो रेकर्ड भइरहेको छ है। हस्, ए ल तितेपाती बनमारा पनि है। ए सर्प आउला है, त्यसरी त्यो अलि राम्रोसँग हेरेर हातमा। तितेपाती, बुद्धलक्ष्मी।
वनको तितेपाती हेर्नुहोस्, वनको तितेपाती।
ठिक छ, यो चाहिँ तितेपाती लड्छ है, अलि बिस्तारै।
यो याङता गोठको तितेपाती
बनमारा तितेपाती टिप्दै हुनुहुन्छ भाइ बहिनीहरू।
धेरै नै तितो हुन्छ।
बनमारा चाहिँ कम भएको त होइन नि, बनमारा पनि टिप्ने है।
यो युट्युब
खै निसा र दियाले खै एक एक चोक्टा त टिप्नु पर्यो नि। बनमारा ल।
बनमारा, ए बनमारा।
अमिषा, अनिल, ठिक छ ल, उपेन्द्र, ठिक छ ल, यति भयो हुन्छ, थोरै थोरै भयो हुन्छ।
मैले यति मात्रै टिप्यो, मैले यति मात्रै।
खै दिया, दिया लुक एट here.
ल हाम्रो गाउँमा भएको छ। मिस्टर दिया।
ए ल ल, अब भने हामी यसलाई क्लासरुममा लग्दैछौँ विषादी बनाउनका लागि। नन्दिका
बाई जङ्गलको
निसाले पनि ल्याएको हो। ठिक छ ल, दिया देखाउ ल, ठिक छ ल। अब हामी क्लासमा जाने है, जाउँ। यिनीहरूलाई अब सानो सानो टुक्रा बनाउने है, टुक्रा सानो सानो टुक्रा बनाउने, यस्तो यस्तो। कैँची, त्यो कैँची कपाल काट्नु पर्छ कि पर्दैन होइन, केही हुँदैन ल, काट्ने सानो सानो बनाउने, टुक्रा टुक्रा बनाउने। यत्रो यत्रो बनाउने, ए यत्रो बनाउने, टुक्रा बनाउने, पहिला टुक्रा बनाउने मात्रै, पहिला टुक्रा बनाऊ, यहाँ जम्मा गर है, पहिला टुक्रा गर्ने,
एउटा काट्ने म।
टुक्रा बनाउने, सानो सानो टुक्रा बनाउने है। सबैले हातले पनि गर्ने। आऊ सबैजना आऊ, आऊ सङ्गीता आऊ, छिटो आऊ भन्दैछु, आऊ भनेको।
हटे त मैले काट्ने।
ल सबैले गर्ने हो है, सबैले जान्नु पर्यो नि भोलि पर्सि हामी। यो चाहिँ हाम्रो तरकारी खेती गर्दाखेरि यदि किरा लागिहाल्यो भने त्यो किराहरूमा प्रयोग गर्नुहुन्छ। त्यसमा कसरी प्रयोग गर्ने त्यो कुरा पनि हाम्रो एकछिनमा विद्यार्थी भाइ बहिनीहरूले भन्ने छन्। यिनीहरू जति सक्दो सानो भएको राम्रो हुन्छ, त्यसैले भाइ बहिनीहरूले यसलाई टुक्रो बनाउँदैछ। अब हाम्रो यो खुर्सानी, बनमारा, टिमुर, तितेपाती यिनीहरू सबै हामी मिसाइसकेका छौँ। अब भने हामी यसलाई बट्टामा हालेर, गहुँतसँग हालेर यिनीहरूलाई बट्टामा हाल्छौँ। ल पेमा भाइ हाल्नुहोस् त, बट्टामा हाल्दै हुनुहुन्छ। अनि यसमा खुर्सानी, टिमुर, बनमारा र तितेपाती मिसिएको छ। साथसाथै यसमा यस्तै खालको तितो, पिरो, टर्रो खालको चिजहरू चाहिँ हामीलाई आवश्यकता पर्छ जैविक विषादी बनाउनको लागि। यसमा हाम्रो पेमा भाइले हाल्दै हुनुहुन्छ। ए ल ठिक छ। अब यसमा के हाल्नु पर्यो? गहुँत हाल्नुपर्ने हो। ल गहुँत हाल्नुहोस् त, गहुँत हाल्नुहोस् त, गहुँत। ल ठिक छ, बिस्तारै खोल्नु। ल हाल्दा हुन्छ। यसको बट्टाको बिर्को कहाँ छ उपेन्द्र? यहीँ छ है। ठिक छ। यो चाहिँ हाम्रो अब जैविक विषादी तयार भइसकेको छ। यो तयारी हुनका लागि चाहिँ यो हामीले बनाउन चाहिँ बनायो, तयार हुनका लागि यसलाई 2 हप्ता लाग्ने गर्छ। 2 हप्तासम्म चाहिँ हामी यसलाई हावा नपस्ने गरी यसलाई छोपेर राख्छौँ। यसलाई कसेर त्यो लगाउन बट्टाको बिर्को लगाइसक्यो। अब भने हाम्रो जैविक विषादी तयार भइसकेको छ। यसलाई हामी दुई हप्तासम्म चाहिँ यसलाई हावा नपस्ने गरी छोपेर राख्छौँ। सकेसम्म घाममा राख्दा अझ राम्रो मानिन्छ। त्यसपछि भने यसलाई हामी प्रयोग गर्न सक्छौँ रोग लागेको बिरुवामा अथवा किरा लागेको बिरुवामा। अब हाम्रा नन्दिका, खोइ नन्दिका हो। अब नन्दिकाले चाहिँ यो जैविक विषादी चाहिँ कसरी तयार भयो त, कसरी तयार गर्ने ती कुराहरू भन्दै हुनुहुन्छ।
गाई भैँसीको गहुँ
यता हेर्नुहोस्, यता हेर्नुहोस्, यता हेर्नुहोस्, ल भन्नु त।
है, गाई भैँसीको गहुँ लिने,
अनि
तितेपाती, बटमारा, टिमुर, खोर्सानी आदि जम्मा गर्ने, आदि जम्मा गरेको तितेपाती, बनमारा, खोर्सानी आदिलाई गहुँत भएको ड्रममा मिसाउने, कम्तीमा 2 हप्तासम्म हावा नपस्ने गरी राख्ने।
हो,
दुई हप्तापछि जैविक विषादी तयार हुन्छ। एक भाग विषादीमा 4 भाग पानी मिसाउने अनि किरा परेको
किरा परेको बोटमा
बोटमा स्प्रे वा कुचोले किरा परेको बोटमा छर्किने आदि।
छर्कने। ठिक छ। ल विषादी बनाउने तरिकाहरू भयो। यसरी चाहिँ हाम्रो जैविक विषादी तयार भएको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धन्यवाद। ल के फेरि भन त आमिषा, अस्ति जस्तै तिमीले के गर्ने रे भिडियोलाई? खोइ बिर्स्यौ? भिडियोलाई लाइक गरिदिनु होला। अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you for watching. खोइ त।
Thank you for